दर्शकबिन स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकबिन, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गर्ने गर्दछौँ। आज हामी फरक क्षमता भएका बालबालिकाको बारेमा जानकारी गराउनेछौँ। यसै क्रममा हामीले स्थलगत रिपोर्ट तयार पारेका छौँ। अबको प्रस्तुतिमा यो एक रिपोर्ट।
शारीरिक विकास भए पनि बौद्धिक विकास ढिला हुनुका साथै कुनै पनि कुरा निर्देशनपछि मात्र गर्न सक्ने अवस्था भनेको डाउन सिन्ड्रोम हो।
अरू सरह हैन, अरू भाइ बहिनी अरू मान्छे सरह नै चाहिँ विकास हुन्छ, तर उसको चाहिँ बौद्धिक क्षमता चाहिँ कम हुन्छ। यदि एकजना 16 वर्षको भाइ बहिनी उसको एज चाहिँ 16 वर्षको छ, बौद्धिक रूपमा विकास चाहिँ उसको 5 वर्ष अथवा त्योभन्दा पनि कम सरहको भाइ बहिनीहरूको मात्रै विकास हुन्छ भने त्यस्तोलाई हामी बौद्धिक अपाङ्गता भन्छौँ। यिनीहरूको यस्तो खालको भाइ बहिनीहरूको बौद्धिक क्षमता चाहिँ धेरै कम हुन्छ। अब हामीले यसरी कुरा गर्दाखेरि पनि उनीहरूले बुझ्दैन हैन। हामीले बुझाउनु पर्दाखेरि उनीहरूलाई चाहिँ केही कार्डहरूको माध्यमबाट देखाएर बुझाउने, भिजुअलहरू देखाएर बुझाउने त्यस्तो खालको चाहिँ विधिहरू अपनाउनु पर्ने हुनसक्छ। र बौद्धिक रूपमा क्षमता चाहिँ एकदम धेरै कम हुन्छ, शारीरिक विकास चाहिँ ठिकठिकै भए पनि यस्तोलाई हामी बौद्धिक अपाङ्गता भन्छौँ।
ललितपुर बालकुमारीमा बस्दै आएका प्रवेश महाकाजु डाउन सिन्ड्रोम अवस्थाका बालक हुन्। 15 वर्षका उनी जन्मजात नै डाउन सिन्ड्रोमका शिकार भएका थिए। उनका हातखुट्टा टेकिँदैनन्, न त उनी हिँड्न सक्छन् न त उभिन। उनलाई खाना खान पनि कसैको सहारा चाहिन्छ। यी त एक प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्तै 50 जना डाउन सिन्ड्रोम भएका बालबालिका पाटन सामुदायिक पुनर्स्थापन संस्थामा छन्। बौद्धिक अपाङ्गता भएर जन्मिएका बालबालिकालाई अभिभावकको महत्त्वपूर्ण सहयोगको आवश्यक हुन्छ। तर यस्तो अवस्थाको बालबालिकालाई उसको अवस्था हेरेर सिपमूलक काम सिकाएर आत्मनिर्भर बनाउन सकिन्छ।
त्यस्ता खालको भाइ बहिनीहरूको समस्या के हो भने बुझेर त्यही अनुसारको कार्यक्रमहरू चाहिँ परिवारको फ्यामिली मेम्बर्सहरूले पनि गर्नुपर्छ होला। एउटा त त्यो भयो। अर्को चाहिँ अब हामी अपाङ्गता भएको भाइ बहिनीहरूको लागि चाहिँ धेरै कम मात्रै खर्च गर्छौँ होइन। अहिले पनि हामीले यहाँ हेऱ्यौँ भने समाजमा हाम्रो गाउँठाउँमा हेऱ्यौँ भने अर्को एउटा उसको दाइ अथवा दिदीहरू जो चाहिँ अपाङ्गता छैन उसलाई हामी जति खर्च गर्छौँ त्यति हामी अपाङ्गता भएको भाइ बहिनीहरूको लागि खर्च गर्दैनौँ होइन। किन भनेपछि अब त्यो एउटा ऊ पनि हुनसक्ला होइन, अब यसलाई इन्भेस्ट गरेर के गर्ने, यसलाई खर्च गरेर के गर्ने, भोलि यसले केही पनि गर्न सक्दैन भन्ने कुरा पनि हुनसक्छ। तर सबै अपाङ्गता भएको भाइ बहिनीहरू त्यस्तो पनि हुँदैनन् होइन। हामीले उनीहरूलाई केही दिन सक्यो, केही गर्न सक्यो, उसको क्षमता के हो भन्ने कुरा पहिचान गर्न सक्यो भने चाहिँ अपाङ्गता भएको भाइ बहिनीहरूले पनि गरी खान सक्छ र आमा बाबुलाई पनि उसले चाहिँ एउटा ठाउँमा पुर्याउन सक्छ भन्ने कुरा चाहिँ अहिले संसारको विविध घटनाक्रमबाट चाहिँ होइन हामीले सिकिसकेको कुरा हो। त्यही भएर उनीहरूको क्षमतालाई नै पहिचान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन, फ्यामिलीले पनि।
उनीहरूलाई सर्वप्रथम त परिवारले पहिचान गर्न सक्नुपर्छ। कतिपय अभिभावकलाई यस्तो अवस्थाका बच्चाले हैरान दिने गर्दछन्, तर उनीहरूको समस्या बुझेर जीवन उपयोगी शिक्षा दिलाउन सकेमा समस्यालाई न्यूनीकरण गर्न सकिन्छ।
यो बौद्धिक अपाङ्गता भएको भाइ बहिनी अथवा अरू कुनै अपाङ्गता भएको हामीसँग भएको भाइ बहिनीहरूले चाहिँ आफ्नो जिन्दगी चाहिँ राम्रोसँग जिउन सकोस् होइन, आफ्नै खुट्टामा उभिएर जिउन सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले एउटा सिपमूलक शिक्षा भनेर हामी खासमा चाहिँ यो सिपमूलक तालिम दिन्छौँ होइन। यो तालिमलाई पनि हामी उनीहरूको शिक्षाकै रूपमा अवसरको रूपमा चाहिँ सदुपयोग गर्छौँ। यसलाई हामी उनीहरूको शिक्षा नै भन्छौँ, किनभने बौद्धिक अपाङ्गता भएको भाइ बहिनीहरूले अब शिक्षा भनेको हामीले 1 2 3 4 क्लास पढे सरह गरेर उनीहरू त्यसरी चाहिँ कक्षालाई चाहिँ अपग्रेड गरेर पढ्न सक्दैनन्। सर्टिफिकेट लिने खालको त्यो फर्मल एजुकेसन भन्छौँ नि हामी, त्यो चाहिँ उनीहरूले सिक्न सक्दैनन्। त्यही भएर उनीहरूको शिक्षा भनेको चाहिँ यो सिप विकास पनि हो होइन। सिप तालिम दिनु पनि उनीहरूको लागि एउटा शिक्षा सरह नै हुन्छ। अरू जुन चिजमा उनीहरूको क्षमता छ त्यो क्षमतामा बढी हुँदो रहेछ फेरि उनीहरूको। जस्तै अब हामी नाचगानमा पोख्त हुँदैन होला, यी अपाङ्गता भएको भाइ बहिनीहरू विशेष गरेर बौद्धिक अपाङ्गता डाउन सिन्ड्रोमका भाइ बहिनीहरू संसारभरिमै पनि नाचगानमा एकदम एकदम राम्रोसँग छिटो टिप्ने अनि राम्रोसँग डान्स गर्न सक्ने भाइ बहिनीहरूमा पनि पर्छ। र यस्तो खालको मा चाहिँ हेर्दाखेरि अब शिक्षामा त उनीहरू अब सक्दैनन्, धेरै पछाडि भइहाल्यो। त्यसबाहेक हामी अल्टरनेट जस्तै अब भोकेसनलको कुराहरू गरिरहेछौँ होइन। अनि अब यो स्पोर्ट्समा भनौँ न होइन, उसमा पनि यिनीहरूको राम्रो चाहिँ नि रहन्छ होइन। अब पर्फर्मेन्सहरू पनि हामी बाहिरतिर पनि खेलाउँछौँ, उनीहरूको छुट्टै यो स्पोर्ट्सहरू हुन्छ। विशेष गरिकन अब सिपी भएको भाइ बहिनीहरूको लागि हामी बोसिया भन्ने गेम छुट्टै नै छ होइन। भनेपछि यो स्पोर्ट्समा पनि यिनीहरूको धेरै इन्ट्रेस्ट चाहिँ रहन्छ।
बौद्धिक अपाङ्गता भएका बालबालिकामा विभिन्न स्वभाव देखा पर्दछन्। शारीरिक रूपमा अशक्त जस्तै देखिने भए पनि पढ्ने लेख्ने शैलीमा धेरै रुचि राख्ने गर्दछन्। झट्ट हेर्दा यिनीहरूलाई डाउन सिन्ड्रोम भएका केटाकेटी जस्तो नलाग्न सक्छ। यिनीहरूका अन्य गतिविधि सामान्य केटाकेटी सरह नै देखिन्छ। नाच्नमा पनि यिनीहरू उत्तिकै उत्साहित देखिन्छन्। बौद्धिक अपाङ्गता बालबालिकाको प्रमुख समस्याको रूपमा देखा परेको छ। बौद्धिक अपाङ्गता भएकालाई सरकारले सम्बोधन नगरेको पीडितका अभिभावकहरूले गुनासो गरेका छन्। यिनीहरूलाई कुनै प्रकारको सहयोग समन्वयको योजनामा नसमेटिएको उनीहरूको गुनासो छ। यद्यपि सरकारले पनि यस्तो समस्या भएका बालबालिकालाई कुनै कार्यक्रम मार्फत सम्बोधन गर्न सके उनीहरूलाई थप राहत हुने थियो।
दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गर्ने गर्दछौँ। आज हामी बालबालिकामा हुने फरक क्षमताका बारेमा जानकारी दिनेछौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ बाल मानसिक रोग विशेषज्ञ डाक्टर अरुण राज कुँवर। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सामान्य परिचयमा चाहिँ बौद्धिक अपाङ्गता भन्नाले के बुझिन्छ?
अब बौद्धिक अपाङ्गता भन्नाले हरेक बच्चाको उमेर अनुसार उनीहरूले जुन गर्नुपर्ने बुद्धि विकासका कुराहरू भए, व्यवहारहरू भए, हैन, र आफूलाई लगाई खुवाई गर्ने कामहरू भए, यदि कुनै पनि बच्चाले आफ्नो उमेर अनुसार गर्नुपर्ने बौद्धिकताका कुराहरू, सामाजिक कुराहरू, शारीरिक कुराहरू गर्न सक्दैन भने त्यसलाई हामी बौद्धिक अपाङ्गता भन्छौँ।
हजुर, जस्तो गर्भ अवस्थामै शिशु बौद्धिक अपाङ्गता भएर जन्मन सक्छ?
सक्छ। अब यो बौद्धिक अपाङ्गताका विभिन्न कारणहरू हुन सक्छन्, हैन। साधारणतया धेरैजसो चाहिँ नि गर्भधारण हुँदाखेरि नै हुने कुराहरू हुन्छन्।
हजुर।
त्यसमा चाहिँ हामी जेनेटिक भन्छौँ, जुन चाहिँ नि जिन्स या क्रोमोजोमको समस्याले गर्दाखेरि बच्चामा जस्तो हामी डाउन सिन्ड्रोम भन्छौँ, हैन, विभिन्न कुराहरू त्यो जेनेटिक कारणले हुनसक्छ।
हजुर। हजुर।
अर्को कुरा चाहिँ नि जब आमा गर्भ हुन्छन् त्यसको बेलामा जस्तो न्युट्रिसनै राम्रो पुगेन, हैन, आहार पुहार राम्रो भएन भने त्यसले पनि बौद्धिक अपाङ्गता हुनसक्छ।
हजुर। हजुर।
साथमा विभिन्न गर्भधारण हुँदाखेरि विभिन्न किसिमका रोगहरू लागे, हैन, महिलालाई लाग्यो भने बच्चालाई पनि लाग्छ र त्यसले गर्दा पनि बौद्धिक अपाङ्गता हुनसक्छ बच्चामा।
हजुर। हजुर।
साथमा चाहिँ नि लागु औषधि सेवन र रक्सी सेवन, हैन, पेटमा बच्चा हुँदाखेरि आमाले रक्सी सेवन गर्नुभयो भने त्यसले गर्दा पनि बच्चामा चाहिँ नि उसको बुद्धि विकास कम हुने र बौद्धिक अपाङ्गता हुनसक्छ।
हजुर। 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 यस्तो गर्भ अवस्थामा रहेकी आमाले चाहिँ कस्तो कस्तो कुरा चाहिँ खानु महत्त्वपूर्ण हुन्छ?
अब एउटा त हामी भन्छौँ सबैलाई अहिले प्रिनेटल भाइटामिन भनेर, हैन, गर्भ हुने बित्तिकै सरकारले नै रगत बढाउने साथमा विभिन्न किसिमका भिटामिनहरू फ्री उपलब्ध गराउनुहुन्छ, त्यो खानु पर्यो।
हजुर। हजुर।
पौष्टिक आहार खानु पर्यो, हैन, जुन पाए त्यही औषधिहरू खानु भएन, साथमा लागु पदार्थहरू सेवन गर्नु भएन, चुरोट खानु भएन, हैन, यी सबै कुराहरूमा उहाँले ध्यान पुर्याउनु भयो भने बच्चाको बुद्धि विकासमा राम्रो हुन्छ।
हजुर। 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 सामान्य र अरू बच्चा जस्तो बौद्धिक अपाङ्गता भएको बच्चालाई हुर्काउन चाहिँ कतिको सहज हुन्छ परिवारलाई?
अब यसरी बुझ्नु पर्यो कि साधारणतया बौद्धिक अपाङ्गता भन्नाले अझ राम्ररी बुझ्ने हो भने जस्तो भनौँ कोही बच्चा 10 वर्षको छ, उसको बुद्धि विकास चाहिँ 5 वर्ष जस्तो छ भने उसले 5 वर्षको जस्तो व्यवहार गर्छ, हैन।
हजुर। हजुर। हजुर।
हेर्दाखेरि शारीरिक रूपमा ऊ 10 वर्ष हुनसक्छ, तर उसको चाल चलन, व्यवहार, लेख्ने पढ्ने 5 वर्षको हुनसक्छ भने हामी त्यसलाई भनौँ यो एउटा बौद्धिक अपाङ्गता भएको बच्चा भन्यौँ।
हजुर हजुर हजुर
अब स्याहार्दाखेरि बाआमा या कोही पनि केयरटेकरले के विचार गर्नु पर्यो भने यदि उसको उमेर 10 वर्ष हो, हामीले उसलाई 10 वर्षको तरिकाले सोचेर व्यवहार गऱ्यौँ भने व्यवहार मिल्दैन, किनभने उसको बुद्धि विकास 5 वर्षको छ, उसको व्यवहार 5 वर्षको हुन्छ।
हजुर हजुर हजुर
अब 5 वर्षकोले भनौँ न अब पढ्ने लेख्नेमा धेरै गरे एबिसिडी अलिअलि अक्षरहरू लेख्न थाल्ला। अब 10 वर्षको बच्चाले त राम्रो म्याथ स्याथ पढ्ने 5 क्लास 4-5 क्लास पढिरहेको हुन्छ, यसले 4-5 क्लास पढेन भनेर एक्सपेक्टेसन गऱ्यौँ भने समस्या भयो हो।
हजुर
अब उसको क्षमता अरूभन्दा अलिकति फरक छ र उसलाई चाहिँ हामीले 5 वर्ष तर्फको व्यवहार गऱ्यौँ र उसको व्यवहारको एक्सपेक्टेसन पनि 5 वर्षको हिसाबले गऱ्यौँ भने त्यसलाई टेक केयर गर्न गाह्रो नपर्ला।
हजुर हजुर। जस्तो कि यहाँले चाहिँ स्कुलको पढ्ने कुरा गर्दाखेरि चाहिँ जबरजस्ती बालबालिकालाई पढाउन खोजिन्छ अभिभावकले नै होइन, जस्तै कि स्कुलमा ल है मेरो बच्चाले यस्तो पढेन, टिचरलाई चाहिँ यस्तो पढाउनु भन्ने हुन्छ, के गरी चाहिँ त्यसलाई चाहिँ हामीले काउन्सिल गर्न सकिन्छ परिवारबाट चाहिँ?
होइन, पहिला बुझ्नु पऱ्यो यदि कोही पनि बच्चाले राम्रो पढिरहेको छैन भने होइन, त्यसो नपढ्नका विभिन्न कारण हुन सक्छन्, त्यसमध्ये एउटा अब बौद्धिक अपाङ्गता पनि हुनसक्छ।
हजुर
यदि कुनै पनि बच्चाले आफ्नो उमेर सराबर होइन अरू बच्चाको सराबर पढ्ने लेख्ने व्यवहार गर्ने कुरा भयो, त्यसमा अरू साथमा जुन आफ्नो आफूलाई नै टेक केयर गर्ने कुरा हुन्छ, कपडा लाउने कुरा हुन्छ, खुवाउने कुरा हुनसक्छ, बाथरुम जाने कुरा हुन्छ होइन, यी सब कुरा चाहिँ नि उसले उमेरको भन्दा आफ्नो उमेरको सरको बच्चाको जस्तो गर्दैन र त्योभन्दा कम गर्छ भने चाहिँ के यसमा बौद्धिक अपाङ्गता छ भनेर त्यसलाई चाहिँ जाँच गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ अब हामी यहाँ कान्ति हस्पिटलमा हरेक दिन हुन्छौँ होइन, त्यसको लागि चाहिँ नि विशेष तरिकाको साइकोलोजिकल अब हामी आइक्यू टेस्ट भन्छौँ, इन्टेलिजेन्ट कोसेन्ट, उसको उमेर अनुसार उसको बुद्धि विकास कति छ भनेर हेर्न सकिन्छ होइन।
हजुर हजुर हजुर
अब त्यो अनुसार हामीले उसलाई एक्सपेक्ट गर्नु पऱ्यो कि।
हजुर
अब पढाइको कुरा कस्तो छ भने अहिले हामी सारा संसारै पढाइ पढाइ मात्र भनेर बनाइरहेछौँ।
हजुर
अब सबै प्यारेन्ट्सलाई लाग्छ कि मेरो बच्चा पढिदियोस्, राम्रो गरिदियोस् जस्तो लाग्छ, तर पढाइ भनेको पनि एउटा स्किल भन्छ नि, हुनर होइन।
हजुर
मैले तपाईँलाई जति फुटबल सिकाए पनि तपाईँ नेसनल प्लेयर त कहिले हुन्न होइन।
हजुर हजुर। इन्ट्रेस्ट बुझ्नु पर्यो उसको।
इन्ट्रेस्ट बुझ्नु पऱ्यो, फेरि क्षमता फरक हुनसक्छ मान्छेको होइन।
हजुर
सबै मान्छेलाई चाहिँ भनौँ न हामी अहिले सबै मान्छेले चाहिँ जो राम्रो फुटबल खेल्छ ऊ चाहिँ एकदम ठुल्ठुलो मान्छे हुने, डाक्टर इन्जिनियर हुने होइन।
हजुर
फुटबल खेल्न नसक्ने मान्छे भयो भए त तपाईँ र म त धेरै पछाडि पर्थ्यौँ होला होइन। भनेको उसको पनि क्षमताको के बुझ्नु पऱ्यो भने उसको पढाइमा क्षमता नहोला भने त्यसलाई अब जबरजस्ती गरेर मैले तपाईँलाई राम्रो फुटबल जति सिकाएँ कोच गरे पनि तपाईँले फुटबल ट्याङ्ग्रो ट्याङ्ग्रो हान्न सक्नुहुन्छ, तर तपाईँ मैले भने नेसनल प्लेयर त कहिले पनि बन्नुहुन्न।
हजुर हजुर हजुर
भनेको त्यो बच्चाको पनि त्यो चिजमा क्षमता छैन भने हामीले उसलाई साधारण पढ्ने लेख्ने, नामसाम लेख्ने, पढ्न चिज गराउन सक्ने उसको क्षमता कति छ त्यो अनुसार हामीले एक्सपेक्टेसन गर्नु पऱ्यो कि।
हजुर हजुर। परिवारले व्यवस्थापन चाहिँ कसरी गराउन सक्छ त?
अब यस्तो बच्चाहरूको व्यवस्थापन भनेको एउटा परिवारले मात्र होइन, एउटा समाजले र सरकारले होइन।
हजुर हजुर
एउटा कुरा के बुझ्नु पर्यो भने जो बच्चाको क्षमता कम छ होइन, बौद्धिक अपाङ्गता भएको बच्चाहरूको पढ्ने लेख्ने कुरामा अरूको चिज गर्ने कुरामा चाहिँ नि उमेरभन्दा कम क्षमता हुन्छ।
हजुर हजुर
अहिले हाम्रो देशमा चाहिँ विदेशमा चाहिँ यस्तो बच्चाको लागि स्पेसल एजुकेसन भनिन्छ।
हजुर
भनेको उनीहरूलाई पढाउने तरिका, सिकाउने तरिका त्यो फरक ढङ्गको हुनुपर्छ होइन।
हजुर हजुर।
अनि फेरि अब 10 वर्षको छ, उसलाई चाहिँ नि हामीले जबरजस्ती आजकल चाहिँ कति स्कुलमा चाहिँ पास गरिदिने भन्छौँ, पास त गराएर उसको साथीभाइसँग लैजान्छौँ, तर उसले एबिसिडी लेख्न जाने हुँदैन, उसलाई 5 क्लासको अब तपाईँ चाहिँ एसए लेख्न लाउनुहुन्छ, ऊ त जहिले पनि जिरोको जिरै हुन्छ।
लैजान्छ। हजुर हजुर हो हजुर
हामीले बच्चालाई उसको क्षमता कति, उसले एबिसिडी गरेको छैन, पहिला उसलाई एबिसिडी सिधाएर मात्र त्यसपछि शब्दमा लानु पऱ्यो, त्यसपछि सेन्टेन्समा लानु पऱ्यो होइन।
हजुर
भनेको उसको लेभल कहाँ छ त्यहाँमा पढाइ चाहिने जहिले पनि त्यो ठाउँमा हुनु पऱ्यो होइन।
हजुर
यसमा घरमा बाउ आमा जो केयरटेकर छन् उनीहरूले बुझिदिनु पऱ्यो।
हजुर
अर्को साथमा चाहिँ नि अब स्कुलमा मैले भने यो बच्चा बच्चीहरूको लागि स्पेसल स्कुलहरू चाहिन्छ, त्यो हाम्रो देशमा खासै छैन।
हजुर
र अब नेपाल सरकारले अहिले चाहिँ नि अब स्पेसल एजुकेसनमा यस्तो बच्चाहरूको लागि स्पेसल स्कुलहरू नभए साधारण स्कुलमै होइन, इन्टिग्रेट भन्छ कि, भनेको साधारण स्कुलमा पनि यस्तो बच्चा बच्चीकोहरूलाई स्पेसल एटेन्सन दिएर होइन, उनीहरू धेरै पढ्न नसक्लान्।
हजुर हजुर। हजुर। हजुर।
भनौँ न, एउटा कसैको बुद्धि विकास चाहिँ नि 50% छ अरे होइन, राम्ररी पढेको भए चाहिँ नि ऊ 10 क्लास पास हुन्थ्यो अरे, उसको 50% भने चाहिँ उसले 16 वर्षसम्म 5 क्लाससम्म पढ्न सक्ला।
हजुर। हजुर।
तर उसको लागि चाहिँ नि अरूले एक वर्ष सिक्ने कुरा उसले 2 वर्षमा सिक्ला भने, तर हामीले चाहिँ उसलाई हो 2 वर्षमा सिक्छ भनेर त्यसलाई मेहनत गर्ने, सिकाइराख्ने,
हजुर। तर त्यसको स्किल चाहिँ कसरी बढाउने त?
त्यसको लागि अब सिकाउने, ट्रेनिङहरू गराउने होइन।
हजुर।
र अब धेरै जसो यस्तो बालबालिकाहरू चाहिँ नि पढाइमै पढेर धेरै गर्न गाह्रो हुन्छ।
हजुर।
अलि उमेर हुँदै गएपछि अब उनीहरूले गरी खान सक्ने कुरा के हुन्छ होइन, त्यसमा स्किल ट्रेनिङहरू हुनसक्छ, भोकेसनल ट्रेनिङहरू, कामहरू सिक्ने कुराहरू हुनसक्छ होइन।
हजुर। हजुर।
कति यस्ता बच्चाहरू जस्तो अब कसैलाई खानामा पकाउन इन्ट्रेस्ट होला होइन, अब विभिन्न कुराको इन्ट्रेस्ट हुनसक्छ।
हजुर।
यदि छ भने उसको क्षमता अनुसार उसले कुन काम गर्न सक्छ र उसलाई केमा इन्ट्रेस्ट छ त्यो कुरा भएर हामीले उसलाई ट्रेनिङ दिन सक्यौँ, उसलाई जरुरत परेको क्षमता वृद्धि गर्न सक्यौँ भने धेरै यस्ता बच्चाहरू पनि आफै इन्डिपेन्डेन्ट भएर आफ्नो जीविकोपार्जन गर्न सक्छन्।
हजुर। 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 सक्छन्। जस्तो कि हाम्रो समाजमा चाहिँ अब बौद्धिक क्षमता भएका बच्चाहरूलाई चाहिँ फरक दृष्टिकोणले हेरिन्छ, यसमा झन् बढी उसलाई असर हुन्छ कि हुँदैन?
अब हामीले के बुझ्नु पर्यो भने जति टाढा राख्छौँ, जति समाजबाट वञ्चित गर्छौँ होइन, उनीहरूले सिक्ने अवसर, लर्न गर्ने अवसर र यो समाजबाट जति तपाईँले लिने
हजुर। हजुर। हजुर।
चाहना सरकारको भनौँ न कुनै पनि फेसिलिटीहरू भए, हेल्थ, ट्रिटमेन्ट, पढ्ने तपाईँको जति अधिकार छ त्यो बच्चाको पनि बराबर अधिकार छ क्या।
हजुर।
बौद्धिक अपाङ्गता भयो भन्दैमा उसलाई यो चिजबाट वञ्चित गर्नु भएन।
हजुर।
हामी सबैले उनीहरूलाई चाहिँ नि टाढा राख्ने, घरमा लुकाएर राख्ने, बन्द गरेर राख्ने होइन। समाजमा अरू सरह उनीहरूले पनि पार्टिसिपेट गर्छन्, संलग्न हुन सक्छन् भन्ने बुझेर हामीले उहाँहरूलाई अगाडि लिएर आउनु पर्यो।
हजुर। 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 जस्तो बौद्धिक क्षमता भएका बच्चाहरूमा चाहिँ छुट्टै खालको क्षमता हुन्छ, त्यसको विकास कसरी गर्न सकिन्छ?
अब यो बौद्धिक अपाङ्गता विभिन्न किसिमको हुन्छ होइन।
हजुर।
अब कुनै कुनैमा चाहिँ नि कहिलेकाहीँ एकदम उनीहरूको चाहिँ नि कुनै कुरामा धेरै जान्ने हुन्छन् कि होइन।
हजुर।
जस्तो यो धेरै अटिजम भन्ने सुन्नुभएको छ होला होइन।
हजुर,
अटिजम पनि एक किसिमको जुन बौद्धिक समस्या हो।
बौद्धिक। हजुर।
बौद्धिक नहुन नि सक्छ, तर उहाँहरूलाई पनि अरू बच्चा सरह चाहिँ नि साधारण जीवन अर्जन गर्न गाह्रो हुन्छ होइन।
हजुर।
कति यस्तो बच्चाहरूमा चाहिँ एकदम स्पेसल ट्यालेन्टहरू हुन्छ, कसैलाई एकदम गीत एकदम राम्रो गाउन आउने, कसैलाई चाहिँ नि यो नम्बरहरू हुन्छ नि म्याथमेटिक्सहरू एकदम गर्न आउने, कसैलाई चाहिँ नि यो नक्साहरू एकदम हेर्न आउने होइन।
हजुर। हजुर।
हाम्रो सोचाइ चाहिँ जहिले पनि कसैले पढिदियोस्, लेखिदियोस्, पढेर के के नै गरिहाल्ला, कलेज गएन भनेर टेन्सन गरेर बसिरहेको छौँ होइन।
हजुर।
त्यो जुन बाटो उसले गर्न सक्दैन त्यसलाई उसलाई जबरजस्ती गरेर उसलाई दुःख दिनु, आफूलाई नै आफ्नो एक्सपेक्टेसन बढी बनाएर आफैले दुःख पाउनु होइन को सट्टा उसले गर्न सक्ने क्षमता के छ, उसको ट्यालेन्ट केमा छ, त्यसमा फोकस गर्नु पर्यो।
जस्तो बौद्धिक क्षमता भएका बच्चाहरू वंशानुगत गुणले चाहिँ कतिको प्रभाव पार्छ?
अब बौद्धिक क्षमतामा धेरै जसो वंशानुगतै हुन्छ होइन।
हजुर।
त्यसमा जस्तो तपाईँले डाउन सिन्ड्रोम भनेर सुन्नुभयो होला होइन, त्यो चाहिँ क्रोमोजोमको प्रब्लमले हुन्छ।
हजुर।
त्यस्तो विभिन्न किसिमका भनौँ न क्रोमोजोमल प्रब्लम, हार्मोनल प्रब्लम, जस्तो इभन बच्चामा चाहिँ नि सानो बच्चा हुँदाखेरि या आमा पेटमा हुँदाखेरि जस्तो कम थाइरोइड भइदियो भने पनि बच्चामा सुस्त मनस्थिति हुनसक्छ।
हजुर।
त्यसमा अर्को न्युट्रिसनको कुरा भयो होइन,
हजुर।
आहार पोषण राम्रो नपुग्ने, अनि कुनै कुनै भिटामिनहरू चाहिँ नि आमा प्रेग्नेन्ट हुँदाखेरि होइन चाहिने, त्यही भएर चाहिँ जुन हाम्रो सरकारले पनि प्रोभाइड गरिरहेको छ होइन, आइरनको चक्कीहरू र प्रिनेटल भिटामिनहरू भन्छन् होइन, त्यस्तो फोलिक एसिड दिने भयो, यो खानपिनले।
हजुर। हजुर।
र अर्को पेटमा हुँदाखेरि अघि पनि भने मैले, पेटमा बच्चा हुँदाखेरि कुनै पनि किसिमको नसा अम्मल जस्तो कि चुरोट धेरै खाने भयो, अनि रक्सीले चाहिँ नि हाम्रो धेरै कल्चरमा चाहिँ नि अल्कोहल खाए हुन्छ, छ्याङ खाने या जाँड खाने चलन हुन्छ होइन।
मदिरापान। हजुर। हजुर।
त्यो चाहिँ नि प्रेग्नेन्ट भएको बेलामा धेरै रक्सी सेवन गरियो भने त्यसले चाहिँ नि बच्चाको बुद्धि विकासमा असर गर्छ।
हजुर। हजुर। जस्तो आमाको चाहिँ कम उमेर छ भने अथवा उसलाई केही रोग लागेको छ भने बौद्धिक अपाङ्गता भएका बच्चा जन्मिन सक्छन् यसो?
हो, अर्को साथमा विभिन्न किसिमका रोगहरू हैन, यदि बच्चा पेटमा हुँदाखेरि आमालाई विभिन्न किसिमको भाइरल इन्फेक्सनहरू या विभिन्न किसिमको अरू रोगहरू लाग्यो भने पनि त्यसले पनि उसको बौद्धिक क्षमतामा असर गर्न सक्छ।
हजुर। हजुर।
त्यस्तै अब बच्चा जन्मिँदाखेरि, यदि जन्मिँदाखेरि लामो भन्छ, प्रोलङ लेबर भन्छौँ नि, प्रसुतिको जन्मिने प्रोसेस लामो भयो भने कहिलेकाहीँ चाहिँ नि बच्चाको ब्रेनमा अक्सिजन राम्ररी पुग्दैन, त्यसलाई हामी सेरेब्रल पाल्सी भन्छौँ।
हजुर। हजुर। हजुर।
र त्यो जन्मिँदाखेरि पनि राम्रो डेलिभरी भएन भने, टाइममा भएन भने उसको ब्रेनमा अक्सिजन पुगेन भने ब्रेन ड्यामेजहरू हुनसक्छ, त्यसले गर्दा पनि हुनसक्छ।
कसरी शिक्षा दिन सकिन्छ? घरमै अथवा राखेर पढाउन सकिन्छ सकिँदैन त्यस्तो खालको बच्चाहरूलाई चाहिँ?
अब सकेसम्म घरमा राखेर पढाउने होइन, घरमा बिहान बेलुका अब बाबुआमाले उसले गर्न मेन कुरा के बुझ्नु पर्यो भने अब दुईवटा मैले भनिहालेँ, एउटा सरकारको तर्फबाट यस्तो बच्चाहरूको लागि स्पेसल एजुकेसनको जरुरत छ।
होइन। हजुर। हजुर। छ।
अहिले भएका स्कुलहरूले पनि यस्तो बच्चाहरूबाट के अरे राम्रो पढ्ने बच्चालाई लिने, नराम्रो पढ्न नसक्ने बच्चालाई नलिने भन्ने त्यस्तो स्कुल हुनु भएन।
हजुर। हो।
कुनै पनि स्कुलले यसरी पक्षघात के अरे पक्षपात गरेर यो बच्चाहरूलाई स्कुलबाट बाहिर राख्न भएन, होइन।
हजुर। हजुर।
अहिलेसम्म हामी कहाँ स्पेसल एजुकेसन छैन। स्पेसल एजुकेसन भएपछि स्पेसल तरिका होला, त्यस बेलासम्म पनि नर्मल स्कुलले पनि यस्तो बच्चाहरूको लागि व्यवस्थापन गर्ने, त्यसको लागि मेन सोच्नु पर्यो त्यो बच्चाको बुद्धि विकास कुन लेभलको छ पत्ता लगाउनु पर्यो, अनि त्यो अनुसारको उसलाई हामीले एजुकेसन दिनु पर्यो।
हजुर। हजुर।
अघि पनि भने मैले, कति कुरा नर्मल बच्चाले 1 वर्षमा सिक्ला, उसले 2 वर्षमा सिक्ला भने हामीले उसलाई 2 वर्ष सिक्ने मौका दिनु पर्यो, होइन।
हजुर। हजुर।
त्यस्तै घरमा पनि बाबाआमाले भनौँ न 10 वर्षको बच्चा छ, मैले भने 5 वर्षको छ, उसले 5 वर्ष जस्तो व्यवहार गर्छ भने 10 वर्षको जस्तो गर भनेर सोचेर भएन, तर 5 वर्षमा गर्न सक्ने कुराहरू के छन् त, होइन भन्ने कुरा, त्यो कुराहरू चाहिँ नि सिकाउने र गर्दाखेरि त्यो कुरा ध्यान दिएर गर्नुभयो भने होइन राम्रो हुन्छ।
हजुर। भएन। हजुर। हजुर।
तर घरमै राख्ने होइन, सकेसम्म चाहिँ कुनै न कुनै स्कुलमा, अझ यदि कुनै स्पेसल एजुकेसन गर्ने स्कुलहरू छन् भने त्यस्तोमा होइन चाहिँ नि यो बच्चाहरूलाई बाहिर गएर सिक्ने, किनभने घरमा सबै कुरा सिकाउन सकिँदैन।
हजुर। हजुर।
अर्को एउटा घरमा समस्या के हुन्छ भन्नाले उसले जति सोसल इन्टरेक्सन हुन्छ नि, सामूहिक रूपमा अरू बच्चासँग घुलमेल गर्ने, ठुलो मान्छेसँग कसरी गर्ने, टिचरले के भन्छ, जुन त्यो एउटा स्कुल इन्भाइरोमेन्टमा वातावरणमा गएर तपाईँले सामूहिक रूपमा सिक्ने कुराहरू हुन्छ नि होइन।
हजुर। हजुर।
सिक्ने भन्नाले हामी चाहिँ यसरी पढाइको मात्र सोच्छौँ कि होइन, एउटा फ्यामिलीसँग कसरी व्यवहार गर्ने, सोसाइटीसँग कसरी व्यवहार गर्ने, आफ्नो कामहरू इन्डिपेन्डेन्टली कसरी गर्ने, त्यस्ता विभिन्न कुराहरू आउँछन् होइन।
हो।
त्यसलाई चाहिँ नि स्कुल पठाएको राम्रो।
हजुर। यहाँ अहिले बालकान्ति अस्पतालमा चाहिँ कस्तो कस्तो खालको अपाङ्गता भएको, बौद्धिक अपाङ्गता भएको बच्चाहरू चाहिँ आउँछन्?
अब हामी कहाँ सबै किसिमका आउँछन् होइन।
हजुर।
अहिले साधारणतया हामी कहाँ आउने जस्तो भनौँ 3, 4, 2, 2देखि माथिको धेरै जसो होइन, त्यसमा 4, 5, 6, 7, 8, 9, 10, 11, 12 वर्षसम्म पनि आउँछन्।
हजुर।
जो बच्चाहरू चाहिँ नि कति बच्चाहरू टाइममा नबोल्ने, अनि जति उमेर अनुसार उनीहरू चाहिँ नि घुलमेल गर्न नसक्ने, अनि अरू जस्तो स्कुलमा गएर पढ्न नसक्ने होइन, त्यस्तो भएको भयो भने अनि प्यारेन्ट्सहरूले या टिचरहरूले चाहिँ यसलाई के छ भनेर हामी कहाँ रिफर गर्नुहुन्छ।
हजुर। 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 हजुर।
त्यसमा चाहिँ नि ठ्याक्कै अब हामीले फेरि मैले भने नि बौद्धिक अपाङ्गताका कारण धेरै हुन्छन्, धेरै जेनेटिक भयो होइन, हार्मोनलहरू भयो, मेटाबोलिजमको प्रब्लमहरू हुन्छ, त्यस्तै इन्फेक्सन हुन्छ।
हजुर।
अहिले चाहिँ नि हामीले साधारणतया हार्मोनल जस्तो कि थाइरोइड एकदम कम छ भने पनि त्यो बुद्धि विकासमा समस्या आउन सक्छ।
हजुर।
जुन कति चिजहरू चाहिँ नि हामीले जाँच गर्न सक्छौँ, तर धेरै जस्तो बच्चाहरूको लागि डिटेलमा जुन जेनेटिक टेस्टिङहरू हुन्छ त्यो चाहिँ नि हामीले गर्ने अहिले अवस्था छैन।
हजुर।
नेपालमा त्यसको फेसिलिटीहरू पुरा भइसकेको छैन।
कस्तो खालको उपचार चाहिँ यहाँहरूले गरिरहनु भएको छ त?
होइन, हामीले चाहिँ नि उसको अवस्था के छ, उसको बौद्धिक अवस्था कस्तो छ भनेर र यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरामा सुझावहरू दिन्छौँ।
हजुर।
तर धेरै जस्तो यस्तो बौद्धिक समस्या भएकोलाई जुन समस्या छ, जस्तो डाउन सिन्ड्रोम भयो भने त्यो एक्चुअली डाउन सिन्ड्रोम भएपछि त्यसको ट्रिटमेन्ट हुँदैन कि, तर त्यो रोगहरू के हो, कतिपय रोगहरू चाहिँ नि ट्रिटमेन्ट गर्न सकिने पनि हुन सक्छन् कि होइन।
हजुर। हजुर। हजुर।
अब त्यो पत्ता लगाउनलाई चाहिँ नि अहिले कतिवटा सकिन्छ, कति सबै गर्न सक्ने अवस्था हाम्रो छैन होइन। त्यो चाहिँ नि अब अलिकति अर्को भनौँ न 6-7 वर्षमा यसमा फेरि हाम्रो फिल्ड भनौँ न हामी बाल मानसिकको हामीले हेर्ने चाहिँ नि मेन उसको बुद्धि विकास कस्तो छ, के छ, अब साथमा उसको यो के कारणले भयो, कसरी भयो, त्यसको लागि एकदम स्पेसलिस्ट अरू किसिमको डाक्टरहरू त जेनेटिक स्पेसलिस्ट डाक्टर अहिले वीर हस्पिटलमा पनि सुरु भएको छ बिस्तारै जेनेटिक क्लिनिक भनेर होइन। त्यस्तै अब अरू विशेषज्ञताहरू चाहिन्छ, त्यो चाहिँ नि अलि फुल्ली नेपालमा डेभलप भइसकेको छैन।
हजुर। सामान्य बच्चामा चाहिँ बौद्धिक अपाङ्गता भएको भनेर राम्ररी थाहा कहिले हुन्छ सर?
अब थाहा त भनौँ न 1.5-2 वर्षदेखि नै या 3 वर्ष त्यो कि जति उसको उमेरअनुसार उसले बोल्न नसक्ने बौद्धिक क्षमताका भनौँ न, जस्तो कि 2 वर्षको बच्चाले हामी साधारण के सोच्छौँ कि राम्ररी कुरा गर्न सक्नु पर्यो, उसले पऱ्यो भने अलिअलि खानासाना आफैले खान सक्नु पर्यो, कपडा लाउने कुराहरू भए होइन।
हजुर। सिन्ड्रोमहरू कसरी देखा पर्छ? हजुर। हजुर।
यदि तपाईँको बच्चा त्यही उमेर सरहको अरू बच्चा जति व्यवहार गर्छ, त्यसमा चाहिँ नि आफ्नो काम, अरू मान्छेसँग बोल्ने, सामाजिक रूपले अरूसँग घुलमेल गर्ने होइन, हिँड्ने डुल्ने कुराहरू यदि अरू बच्चा जति गरिरहेको छैन र अरू बच्चाभन्दा कम छ भने चाहिँ नि के यो बौद्धिक अपाङ्गता हो कि भनेर सोच्नुपर्छ।
हजुर। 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 बौद्धिक अपाङ्गता भएका बच्चाहरूलाई काउन्सिलको लागि अभिभावकलाई कस्तो सल्लाह दिनुहुन्छ?
अब यदि तपाईँलाई कोही पनि बच्चामा यस्तो बौद्धिक अपाङ्गता छ, क्षमताको समस्या छ भन्ने शङ्का लाग्यो भने हाम्रो कान्ति बाल अस्पतालमा हामी हरेक दिन खुला हुन्छौँ, सरकारी छुट्टी बाहेक होइन, त्यसमा ल्याउनुहोस्। अनि मेन कुरा कसरी बुझ्नु पर्यो भने उनीहरूलाई हामीले मद्दत गऱ्यौँ र अलिअलि सानो कुरा एडजस्टमेन्ट गरिदियौँ। कति बच्चा कस्तो हुन्छ भने राम्रो मुखले बोल्न नसक्लान् होइन, या कति बच्चा राम्ररी लेख्न नसक्लान्। अहिले हामी धेरै टाइम चाहिँ यसले लेख्नै सकेन भनेर उसलाई जबरजस्ती लेखाउने कोसिस गर्छौँ कि यदि उसको क्षमता छैन भने ए आजकल कम्प्युटर छ, यदि उसले टाइप गरेर लेख्न सक्छ भने उसलाई टाइप गरेर लेख्न दिउँ होइन। भनेको यी कति बच्चाहरूलाई उनीहरूलाई साधारण कुराहरू गर्न गाह्रो हुन्छ, तर हामीले सोचेर बुझेर होइन, उसको वातावरणमा होस्, उसले पढ्ने लेख्ने तरिका होस् होइन। अस्ति एउटा बच्चा आयो भन्दाखेरि बौद्धिक अपाङ्गता भनियो, तर उसको के रहेछ भन्नाले उसलाई दिमागले सबै कुरा बुझ्ने, बोल्न पनि सक्ने होइन, उसले लेख्न नसक्ने। मास्टरले क्लासमा पढाउँछ, उसले चाहिँ नि पढेको कुरा मुखले सोध्यो भने सब जवाब दिन सक्ने, तर लेख्न नसक्ने। अब यो बच्चा चाहिँ नि पासै भएन, पासै भएन भनेर चाहिँ नि हामीले अपाङ्गता जस्तै गऱ्यौँ कि, तर त्यो चाहिँ नि हामी लर्निङ डिसेबिलिटी भन्छौँ। भनेको कुनै कुनै सर्टन चिजहरू चाहिँ नि गर्न नसक्ने, कसैलाई लेख्नमा प्रब्लम हुन्छ, कसैलाई बोल्नमा प्रब्लम हुन्छ होइन। भने त्यस्तो बच्चाहरूलाई पनि हामीले एडजस्टमेन्ट गर्ने कि उसलाई चाहिँ नि कसरी सहजीकरण गर्ने होइन। एउटा बच्चाले राम्रो लेख्न सक्दैन होइन भने के हामीले जाँचमै कि कोही बच्चालाई टिचरले क्वेसन सोध्ने, उसले मुखले एन्सर दिने गरेर जाँच बनाउन सक्छौँ कि होइन। मैले भने कति बच्चाहरूलाई चाहिँ नि क्वेसन एन्सरै आजकल कम्प्युटरमा टाइप गर्न दिनुहोस्, लेख्नै पर्छ भन्ने जमाना कहाँ छ आजकल होइन। भनेको हामीले सानो सानो कुराहरू पनि उनीहरूलाई एडजस्ट गरिदियौँ भने उनीहरूको जिन्दगी सहजीकरण हुन्छ।
धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले फरक क्षमता भएका बालबालिकाको बारेमा जानकारी दियौँ। यस्तै अर्को साता पनि अन्य विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।